नमस्ते सम्पूर्णमा। आज फेरि अर्को भिडियो लिएर तपाईहरुको मोबाइल सेट अगाडि उपस्थित भइसकेको छु। पक्कै पनि सबैजनाले मोबाइलमा हेर्दै हुनुहुन्छ होला, आशा गर्दछु। के कसो गर्दै हुनुहुन्छ मित्रहरू, कहाँ कहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्न अवश्य पनि नभुल्नु होला। लाइक गर्नुहोस्, सेयर गर्नुहोस् हैन। केबाट हेर्दै हुनुहुन्छ, फेसबुकबाट, टिकटकबाट, अनि आएर युट्युबबाट हैन, केबाट हेर्दै हुनुहुन्छ त्यो पनि मलाई गर्नु होला, जानकारी गराउनु होला। अनि आज फेरि एउटा नयाँ विषयवस्तु लिएर आएको छु। विषयवस्तु के छ भन्दा चाहिँ अनि तपाईँ हामीहरू अरूको मोटिभेसन भिडियोहरू हेर्छौँ होइन। प्राय हामी अलिकति लो भएको अवस्थामा या हामीलाई उत्साह ऊर्जा कम भएको बेलामा होइन मोटिभेसन भिडियो हेर्छौँ। तपाईँले मैले सबैले हेर्छौँ होइन। उत्साहजनक अलिकति रमाइलो भिडियोहरू हेरौँ न भन्ने हुन्छ अनि हेरिन्छ। अनि त्यो हेर्दा बित्तिकै कस्तो लाग्छ भने भोलिदेखि म यस्तो गर्न सुरु गरिहाल्छु होइन, अनि भोलिदेखि यस्तो गर्छु अनि मेरो पनि दिनहरू राम्रो कट्छ होला, मेरा कामहरू सफल हुन्छन् होला भन्ने लाग्छ होइन। तर भइदिन्छ के भन्दा भोलिपल्ट फेरि हाम्रो दैनन्दिन अवस्था होइन, तपाईँको हाम्रो बानी बेहोरा अनि चलिआएको अवस्थाले हामीलाई त्यो काममा अगाडि बढ्न दिँदैन। अनि हामी फेरि पुरानै अवस्थामा काम गर्न थाल्छौँ अनि रिजल्ट त आउने कुरै भएन होइन। त्यस्तो भइसकेपछि र त्यो हुनुको प्रमुख कारण चाहिँ के हो भन्नुहुन्छ भन्दा र त्यो पो हुँदैछ छँदैछ होइन। र त्यो बाहेक पनि तपाईँ र मेरो अरू मान्छेसँग जस्तो हामीले सोचिन्छ नि त, मेरो अर्को अपोजिट पर्सन जोसुकै होस्, साथी होस् या जीवनसाथी होइन, कुनै पनि मान्छेहरूसँग हाम्रो मत भिन्नता रहन्छ। हामीलाई लाग्छ कि मैले जस्तै उसले सोचिदियोस्, मैले जस्तै उसले गरोस्, त्यो किन भइरहेको छैन भन्दा चाहिँ मोटिभेसन भिडियोहरूले हामीलाई मोटिभेट नगर्नु, हाम्रो कुराहरू कसैसँग नमिल्नुमा कुनै न कुनै त केही न केही गडबड त छ नि होइन। तपाईँहरूलाई लाग्छ कि लाग्दैन होइन? छ, अवश्य छ। त्यो ग्याप चाहिँ के हो भन्नुहुन्छ भन्दा तपाईँ म अर्को मान्छेहरू हामीहरू सम्पूर्ण व्यक्तिहरू नितान्त एकदमै फरक प्रकृतिका व्यक्ति हौँ। कसरी भन्नुहुन्छ भन्दा हामीलाई खाना पकाउनु छ मानिलिउँ होइन। खाना पकाउनु छ भने चाहिँ तपाईँको भातलाई अलिकति चामल हालेर अलिकति पानी हाल्यो, आगो लगाइदियो, अनि यदि भड्डोहरूमा कुनै पुरानो भाँडोमा पकाउनु छ भने चाहिँ त्यसलाई चलाउनु पर्यो। अरूमा कुकरहरूमा पकाउँदै हुनुहुन्छ आधुनिक भाँडोहरूमा भने त बिर्को लगाइदियो, चलायो छोडिदियो होइन, सकियो, केही गर्नु परेन। तर त्यही ठाउँमा किचनमै परेको भने अर्को आइटमको उदाहरण लिउँ, तपाईँको तरकारी अचार जेसुकै होइन, नेक्स्ट आइटम त्यो पकाउनु पऱ्यो भने कति चिज चाहिन्छ। तरकारीलाई मसला चाहियो होइन, अनि आएर तपाईँको तेल चाहियो, नुन चाहियो, बेसार चाहियो, के के चाहिन्छ भन्नु त? भनेको तरकारी र अनि भातलाई त अनि एउटै चिज राखेर पाक्छ त? पाक्दैन नि। अनि तपाईँको अचारलाई पनि त्यस्तै हो। अचारमा अमिलो नहालिकन अचार बन्दैन होइन। कि त तपाईँ हामीले भन्न सक्नु पऱ्यो कि अमिलो नहाले पनि अचार बन्छ, तरकारी र अचार उस्तै हो। तर होइन नि त, तरकारी भिन्नै हो, अचार भिन्नै हो, भात भिन्नै हो। त्यस्तै तपाईँ भिन्नै हो, म भिन्नै हो, सबै फरक हो। हामी व्यक्ति पछि विशेषता फरक छ, तरिका फरक छ, तपाईँको सोचाइ फरक छ, जिउने तपाईँको शैली फरक छ होइन, जीवनशैली फरक छ, रुचि फरक छ। अनि कसैको मोटिभेसनल भिडियो हेरेर हामीलाई मोटिभेट नहुनुको अर्थ चाहिँ के हो भने उसले आफ्नो जीवनमा आधारित भएर मलाई के मनपर्छ त त्यो अनुसारले तपाईँको मेरो अगाडि चाहिँ एकदम राम्रो प्रेजेन्टेसन दिएको मात्रै हो होइन। तपाईँ मलाई मनपर्ने गरी अँ हो कि क्या हो भन्ने हिसाबले अचम्म मान्ने गरी तपाईँ हाम्रो अगाडि प्रस्तुत भएको मात्रै हो। त्यस्तो विशेष एकदमै कसैले मोटिभेट गरेकै आधारमा उसले भनेकै तरिकाले जीवनयापन गर्दा, उही रुलहरू प्रयोग गर्दा तपाईँको र मेरो जीवनमा भिन्नता नआउनुको प्रमुख कारण चाहिँ त्यो हो है मेरो विचारमा। र तपाईँको र मेरो विचार कसैसँग नमिल्नु, कसैसँग मत भिन्नता हुनुको पनि सबभन्दा प्रमुख कारण त्यही हो कि सबै कुराहरू आफ्नो अस्तित्व आफ्नो ऊ फरक छ के, विशेषता र अस्तित्वहरू सबैको फरक फरक छ। त्यो विशेषता फरक हुनु भनेको गलत हुनु या नराम्रो हुनु होइन है। त्यो कुरा चाहिँ तपाईँले र मैले स्वीकार गर्नुपर्ने हुन्छ। त्यति भएपछि चाहिँ कस्तो हुन्छ भने अर्कोको विशेषता स्वीकार्दा बित्तिकै कुनै कुरामा मत भिन्नताहरू आउँदैन र तपाईँको र मेरो जिउने जीवनशैली अनि गुनासाहरू एकदम कम हुन्छन् जस्तो लाग्छ है मलाई। अब म चाहिँ त्यस्तो धेरै जान्ने मान्छे होइन, मेरो आफ्नो अलिकति पुस्तकहरू पढेको आधारमा, अलिकति जाने बुझेको देखेको आधारमा तपाईँहरूलाई बुझाउने हो, भन्ने मात्रै हो, जानकारीको लागि मात्रै सेयर गर्न लाग्दैछु। अनि हामीहरू एकदम कसैको भिडियो हेरेर मोटिभेट हुने अनि त्यो हुने हुन्छ नि त। त्यो ठाउँमा म पनि त्यस्तो गरेँ, धेरै गरेँ होइन। तर हिजो आज मोटिभेसनल भिडियो लगभग बन्दैछ होइन। थोरै धर्मकर्मका किताबहरू अलिकति अनि आएर कुनै जीवन भोगाइका कुराहरू कसैको जीवनबाट अलिकति लिन सकिन्छ भनेको उसले यसरी दुःखले जीवन जिउँदैछ भने ममा पनि त्यो ऊर्जा आउन जरुरी छ भनेर, या तपाईँको अरू अरू धार्मिक किताबहरू पढ्दा कस्तो हुन्छ भन्नुहुन्छ भन्दा अलिकति आत्मज्ञान अलिकति बढ्छ है। त्यो हिसाबले तिनी तिनी चिजहरूबाट मात्रै सानोतिनो ज्ञान जम्मा गर्छु अनि तपाईँहरूमा सेयर गर्छु। छोटो भिडियो, धेरै लामो छैन भिडियो होइन। तपाईँलाई कस्तो लाग्छ तपाईँको विचार कमेन्ट गर्नुहोस्। अनि फरक अस्तित्व, फरक व्यक्ति, फरक विचार अनि फरक धारणाको पनि सम्मान गरौँ। मसँग कसैको कुरा मिलेन भन्दैमा त्यो मान्छे खराबै हो भन्न मिल्दैन जस्तो मलाई लाग्छ। तपाईँको नजरमा खराब होला, मेरो नजरमा खराब होला, तर उसको आफ्नो ठाउँमा ऊ चाहिँ खतरै राम्रो छ है, त्यो भन्न चाहन्छु। त्यही हो, सबैलाई माया छ, सम्मान छ। भिडियो हेर्नुहुन्छ, माया गर्नुहुन्छ, त्यही भएर मलाई भिडियो बनाउने ऊर्जा आउँछ। त्यही नै हो है त। ल, आजको लागि भिडियो यति नै। माया गर्नुहोला, हेर्दै गर्नुहोला, सब्सक्राइब गर्नुहोला है त। ल, केही छैन भन्नु। धन्यवाद।